हाम्रो पछाडि त 65 लाख लगानीकर्ता छन्, जो जुन सेक्टर भए पनि लगानीकर्ता लगानीकर्ता छन् र कुनै अरू सेक्टरको पनि लगानीकर्ता छ भने त्यो फिर्ता आएर हामी चाहिँ उनीहरूलाई हाम्रो जरुरत होस् वा हामीलाई उनीहरूको, हामी तयार छौँ। जहिले पनि लगानीकर्ता कुनै सेक्टरको पनि छ भने तिनीहरूलाई साथ र सहयोग दिन हामी तयार छौँ। त्यसैलाई फाइनेन्स आर्मी भनिन्छ। सो माथिको प्लिज सेयर गर्नु होला हरेक ग्रुपमा, हरेक ग्रुपहरूमा, चाहे त्यो वाट्सएप होस्, भाइबर होस्, तपाईँको इन्स्टाग्राम, टेलिग्राम, प्लिज सेयर गर्नु होला। यति कुरा राख्दै अब म यो हाउसको सेसन ओपन गर्छु।
सुशीलजी पनि देख्नुभएछ, सुशीलजीले पनि केही बोलिदिनुहोस् न है। सुशील।
हेलो, जय श्री राम। जय श्री राम दिपेन्द्रजी, मैले आज एनएफएस 2100मा अनि मैले जियुएफएल 938मा उठाएको छु, के गर्नुपर्छ?
गर्नु के पर्ने हो, भइसक्यो जे हुनु थियो, सर्किट लागिसक्यो।
ब्रोकरलाई पेमेन्ट गर्नुपर्छ सर अब सबभन्दा सुरुमा चाहिँ।
जियुएफएल मेरो 938को छ।
राम्रो बोल्नुभयो सर तपाईँले।
होल्ड गर्नुहोस् हजुर, होल्ड गर्नुहोस्।
यो हप्ता एनएफएस 3000 क्रस गर्ने हो।
हुन्छ, जय Shri Ram, thank you sir, thank you.
3200 पुग्छ यो हप्ता।
दिपेन दाइ, जय सियाराम।
जय सियाराम किरणजी।
आज एनएफएस चाहिँ हाम्रो 2418मा रोकिया छ, तर यसको सर्किट लेभल चाहिँ 2466 थियो। लास्ट मिली सेकेन्डमा सानो कित्ताले खसाल्यो कि हामीले त्यही रोक्या हो दिपेन दाइ?
कसैले खसाइदियो, 200 कित्ताले
त्यो मिली सेकेन्डमा जान लागेको थियो, झ्याप्प 2466 पुगेको थियो, तर फेरि 2418मा कसैले खसाल्यो जस्तो लाग्यो।
हो, केही फरक पर्दैन त्यसले, केही फरक
6000 किता हाले जस्तो लागिरहेछ मलाई।
कसै होइन।
त्यसमा 200 किता 17 नम्बर ब्रोकरबाट दिएको थियो। अनि आज टेक्निकली यो एनएफएस हेर्दाखेरि यो बुलिस सेन्टिमेन्टमा पनि देखिन्छ र आज अत्याधिक एमकेटी अप्सन युज गरेर बाई गरेको पनि देखिया छ होइन। जुन चुकुलको वेबसाइटको, जुन हामी चुकुल एप युज गर्छौँ, त्यो चुकुल एपले एउटा कटिङ नै मलाई एउटा रिपोर्ट नै पठाएको छ होइन। त्यो रिपोर्ट मैले दिपेन दाईलाई पनि सेयर गरेको छु। आज सबैभन्दा बढी मतलब मान्छेलाई कस्तो फिल भयो भने एमएस यो एनएफएस म पाउँछु कि पाउँदिनँ भनेर मान्छे जब आत्तिएर किन्न खोज्छ नि, त्यतिखेर एमकेटी थिच्छ क्या। उसलाई प्राइसको भ्यालु मतलब छैन, प्राइससँग केही लेना देना छैन उसलाई। उसलाई जस्ट के छ, मलाई कित्ता चाहियो। अनि म्याक्सिमम आज एमकेटी अप्सन युज भएको देखिया छ है। दिपेन दाई, मैले हजुरलाई त्यो कटिङ पठाएको छु, एकपल्ट हेर्नु होला नि।
हजुर, मैले हेरिसकेको छु। एकदम सही भन्नुभयो सुशीलजी, भन्नुहुन्छ भने म पढेर पनि सुनाइदिन्छु। Chrome Chukul.com NFS bulk transaction individual generated MS NFS generated explore more on bulk transaction by individuals आएको छ हाइएस्ट, र 4 लाख किता कारोबार भएको छ आज त। त्यसलाई थुन्न 12 बज्यो। जो मान्छेहरूले एनएफएस गर्दै हुनुहुन्छ उहाँहरूलाई थुनेर राख्न 12 बजिदियो एनएफएस।
किरण दाई, आज एनएफएस को बाईको लागि मलाई यस्तो फोन आयो, यस्तो फोन आयो, मैले तुरुन्तै दिपेन दाईलाई फोन गरेँ, दाइ के गरौँ, म त जवाब दिनै सकिनँ यार, यस्तो हाई प्रोफाइल मान्छेहरूको फोन आइरहेको थियो, के गरौँ हामी आउँ। अब एउटा हाई प्रोफाइल मान्छे, त्यसो मान्छेको नाम लिने मलाई गाह्रो भइरहेछ यो फ्लोरमा होइन। यस्तो मतलब यो मतलब हामी बुझौँ न कि हाम्रो देशको टप 10 मध्ये कोही छ, तर नाम लिन सकिन्न यहाँनिर, यस्तो मान्छेको फोन आइरहेछ। मारवाडी समुदायबाट त कति फोन आयो, कति फोन आयो मलाई है, के गर्ने भनेर। दिपेन दाई, त्यो कालुराम दुगडले पनि लियो यार 2000 किता।
मात्र 2000 लिनुभयो, उहाँले त 10,000 20,000 लिनुभयो।
होइन, उहाँसँग एक्चुली उहाँले बिहानदेखि ब्याङ्क बाई गरिरहनु भएको थियो होइन। अनि मैले भने यार प्रफिट रेसियो हेर्नुहोस्, मैले उनलाई अलिकति एक्सप्लेन गरेपछि उहाँले आज ट्रायलमा, उहाँले फर्स्ट टाइम है, मैले ल मैले यस्तो लिएको छुइनँ, म आज फर्स्ट टाइम तिम्रो भरमा लिँदैछु, ओके बाई it. अनि when he saw that at last moment it hit the circuit, then he told me that tomorrow I'm going to buy more.
पाउनु पर्यो नि हजुर। अब सन्डे मन्डे सबै यो जति फ्लोटिङ सेयर थियो सबै कारोबार भइसक्यो। अब त्यो बिहिबार भन्दा पहिला आउँदै आउँदैन।
सेम सुशील सर, सेम कुरा। मलाई पनि, म पनि बिहानदेखि मलाई एकदमै फोन र म्यासेजमा त्यस्तै फाइनेन्सको बारेमा मलाई यहाँ मोडमा माथि देखिरहेको हुनाले, कुरा गरेको हुनाले क्लब हाउसमा एकदमै बिहानदेखि करिब जोड्यो भने 170-80वटा म्यासेज फोन आएको थियो कि एनएफएस के गर्ने, फाइनेन्स के गर्ने भनेर। अनि मलाई अहिले भर्खर क्लब हाउसमा देख्दा देख्दै पनि एकजना साथीले म्यासेज गर्दै हुनुहुन्थ्यो, सायद यहीँ सुन्दै पनि हुनुहुन्छ होला। र हाम्रो एउटा सानो ग्रुप पनि छ, त्यहाँ ग्रुपमा पनि एकदमै एनएफएस र फाइनेन्सको बारेमा त्यस्तै मलाई सोधेको सोधै हुनुहुन्थ्यो। अनि त्यो माहौल चाहिँ अहिले फाइनेन्स र एनएफएसमा विशेष गरी एकदमै आएको छ।
एकैछिन है किरण सर, यो दिपेन्द्र, एकैछिन है सर, यो दिपेन्द्र अग्रवाल नाम गरेको एउटा फेक आइडी छ होइन, तल कमेन्ट गरेको छ पोखरा फाइनेन्स भनेर। तपाईँले दिपेन्द्र अग्रवालको नाम लेखिसकेपछि स्टक यहाँ पुग्छ भनेर चाहिँ नलेखिदिनु होला है प्लिज, मैले रिक्वेस्ट गरेँ यो कुरा चाहिँ। हुन्छ सर, सुशील सर।
दिपेन सर नमस्ते हजुर।
जुन आजको जुन सेन्टिमेन्ट थियो नि दाइ, हो आज हामीले पनि दिपेन दाईसँग पनि कुरा भएको थियो बिहान होइन। आज सेन्टिमेन्ट के लागिरहेको थियो भने मार्केट आज अलिकति करेक्सन मोडमा जान्छ कि जस्तो लागिरहेको थियो। त सुरुवातमा हेर्नुभयो तपाईँले गोर्खा फाइनेन्स कति पुग्यो, एकदम मतलब ऱ्यापिड स्पिडमा माथि गयो क्या। अनि यता हेर्दाखेरि त्यही अनुसारले फाइनेन्समा यस्तो बाइङ प्रेसर थियो। हाम्रो ग्रुपमा जुन हामीले हिजो कुरा राखेका थियौँ, हाम्रो सबै साथीभाइहरूले आफ्नो बाचा पुरा गर्नुभएको छ, ह्याप्पी बाइङ थियो। आज गोर्खा फाइनेन्समा जम्मा जम्मा 30,000 किता जति सेलर थिए र 50,000 भन्दा माथि बायर पनि थिए आज। र राम्रो काम पनि भएको थियो, राम्रो मुभमेन्ट थियो। जिएफसिएलमा पनि राम्रो मुभमेन्ट थियो। एनएफएसको त कुरै नगरौँ होइन। अब यस्तो ग्रुपमा साँच्चीमा म लगातार आज मेरो तेस्रो या चौथो दिन होला, म धेरै ग्रुपमा पनि आउँदिनँ, तर जे होस् म I'm feeling happy. मैले एउटा सानो मुहिम चलाउँदाखेरि यति मान्छेको सहयोग पाएँ, मैले यति साथीभाइहरूको सहयोग पाएको छु। I am very much happy. Thank you everybody.
हजुर दाइ, हजुरको एप्रोचै राम्रो थियो नि त, जुन हिसाबले हजुरले भन्नुभएको थियो त्यसले गर्दाखेरि पनि यो नयाँ माहौलको सेन्टिमेन्टमा चाहिँ हजुरको ठुलो हात छ है सुशीलजी। किनकि अनि आज लगभग हरेकमा यो बाइङ टु सेलिङ रेसियो त लगभग हाम्रो डबलै थियो नि, सेलिङलाई त बाइङले पेलेको बाइङ थियो नि।
एकदम हरेकमा डबल थियो।
हजुर सर, त्यही त। अनि लगभग त्यही त हामीलाई, मलाई पनि यहाँ साथीहरूले फोन गरिरहेको थिएँ, मैले यो जिएफसिएल अस्ति भनिदिएको थिएँ 720मा, अनि साथीहरू यहाँ ओहो तपाईँले गर्दाखेरि त ओहो फाइनेन्स त म अब सबै सेक्टरै सिफ्टिङ हान्छु भनेर, अनि मैले आजै हो दिन सेक्टर सिफ्टिङ हान्ने भनेर अनि उहाँहरूलाई त्यो सल्लाह पनि दिएँ बिहान। अनि आज लगभग उता सेक्टर सिफ्टिङ पनि हान्नुभयो धेरै साथीहरूले हाम्रो यहाँ ग्रुपमा पनि।
साथीहरू एउटा कुरा म भन्छु, जो साथीहरूले सुरुमा मानेर सेयर कित्ता राखेर चुप्प लागेर बस्थे उनीहरूको त जीवनै भन्यो नि होइन। मैले भन्थेँ हामी सेयर मार्केटमा डबल गर्न होइन, 5 गुणा 6 गुणा 7 गुणा 10 गुणा गर्न आउँछु, र एउटा मात्रै स्क्रिप्ट छ जसले 10 गुणा गरिदियो एनएफएस होइन। टोपी भने, गाली गरे, गिज्याए होइन। तर जो साथीहरू अडिग भएर लडिरहे र आफ्नो स्क्रिप्टमा विश्वास राखे उनीहरूले मलाई लाग्छ यत्रो पैसा चाहिँ देख्नु भएको छैन होला। किनभने कसैको मान्नुहोस् 20 लाख रुपियाँ थियो भने त्यो 20 लाख आज 2.5 करोड रुपियाँ भयो। सोच्नुहोस् त, यहाँ भएको अधिकांश मान्छेहरूसँग 10-20 लाख रुपियाँ त छ, बढी पनि होला, तर 20 लाखको 2.5 करोड भयो हजुर। सोच्नुहोस् त।
दिपेन दाइ,
पावर अफ सेयर मार्केट।
मेरो ब्यालेन्स सिट बनाउन लागिसक्यो बजारमा मान्छेहरूले। अब सोच्नु म त कति त बोकेँ होला है, मेरो ब्यालेन्स सिट बनाउन थालिसक्यो मान्छेहरू।
आजभोलि गोमा दिदी बोल्नै छोड्नु भयो, उहाँ मात्र आफ्नो क्यालकुलेटर लिएर थिचेर बस्नु भएको छ जस्तो छ।
पसिना आयो, गोमा दिदीको पसिना आएछ।
होइन होइन, जय सियाराम। म यहाँ ट्याक्क सेयर गर्न लागेको थिएँ, सबैले जय सियाराम भन्दा म आउँदा अनि बिचमा के बोल्ने भनेर हो।
ए गुरु, अब यो जिरो एफएलतिर लागेको छ, के होला त?
अरे सुन्नु न, बुलको सुरुवात हुँदैछ सारा। मेरो त के कुरा गरौँ है, म वाकईमा मैले यो एक्सपेक्टै गरेको थिइनँ त्यो हिसाबको ऱ्यापिड ग्रोथ। आमामामा, मलाई लाग्यो मेरो बुल लागिसक्यो यार यसैमा, एउटा एनएफएसले नि मेरो बुल भयो जस्तै छ, म त बुलबुल भइसकेँ।
एनएफएस 10 किता किन्नेले हिजो 20,000 फाइदा भयो भनेर भन्दै थियो मलाई एउटा।
दिपेन्द्र दाई नमस्कार।
नमस्कार हजुर।
म एज अ फ्रेङ्क एउटा कुरा गर्छु हजुरसँग होइन। म त एक महिना हजुरको यो जोइन भएको पनि एक महिना मात्रै भइरहेछ।
हजुर।
म पनि खास चाहिँ फाइनेन्सकै फ्यान हो, तर मैले पिएफएल चाहिँ मैले एनएफएस चाहिँ 200-300 मात्रै लिएको छु सर। एउटा मात्रै कुरा हजुरलाई गर्न खोजेँ हो। आज मैले पनि पिएफएल चाहिँ उठाएँ, मजाले उठाएँ। एउटा कुरा सोध्न खोजेँ, म के गरौँ आज? बेचौँ, भोलि बेचौँ अथवा एनएफएस छिरौँ कि यतातिर छिरौँ कि? हजुरलाई एउटा गाइडलाइन जस्ट हजुर सोध्न मात्रै खोजेँ, त्यति मात्रै।
ल
पिएफएल छोडेर यतातिर आउँ कि के गरौँ?
अब म बुझेँ। अब यस्तो छ कि साथीहरू, मैले यहाँ सम्पूर्ण साथीहरूलाई यो भन्दै गर्दा कि सबै फाइनेन्स राम्रो छ, मैले यो पनि भनेको छु मेरो 1 नम्बर कुन छ, 2 नम्बर कुन छ। मैले यो पनि भनेको छु कि आउने बुलमा कुन कहाँसम्म पुग्न सक्छ होइन, कसको कति प्रोस्पेक्टस छ, कति कसको भविष्य छ। अब त्यति सुन्दा सुन्दै पनि यदि साथीहरूले आफ्नो पोर्टफोलियो चेन्ज गर्न सक्नुहुन्न, ट्रेडरले आफूलाई तुरन्तै सिफ्ट गर्न सक्नुहुन्न भने पैसा कमाउन गाह्रो छ यो। किनभने कि त तपाईँले कसैमाथि विश्वास नगर्नुहोस्, तर विश्वास गरेपछि होलसेलमा गर्नुपर्छ कि मेरो बुझाइ चाहिँ कि त विश्वासै गर्न नगर्नुहोस्। अब जब एउटा स्क्रिप्टको तपाईँको कहाँ पुग्छ भन्ने थाहा छ र अरू स्क्रिप्टहरू स्लो एन्ड स्टडी त्यसको पछाडि आउँछ थाहा छ सबैलाई। आज 600 भन्दा तल कुनै पनि फाइनेन्स छैन साथीहरू, र केही दिनमा 1000 भन्दा तल कुनै पनि हुन्न, यो पनि थाहा छ। तर अरू फाइनेन्सहरू 2, 3, 4% बढ्छ होइन। हामीले विगतको एक्सपिरियन्सले एनएफएस भनेको 8, 9, 10% बढ्छ भनेपछि पर्सेन्टेज वाइज पनि र पैसा वाइज पनि सबैभन्दा बढी रिटर्न दिने भनेको त एउटै हो। सो यो कुरालाई मैले बुझाउन सकिनँ कि साथीहरूले बुझ्न सक्नु भएन, यो क्वेसन पनि छ मेरो।
हस्, thank you.
दिपेन्द्रजी,
sir
ए दिपेन्द्र दाइ नमस्कार हजुर।
मसित जेएफएल पनि छ।
दिपेन्द्रजी,
साथीहरू एकजना मात्रै बोल्ने गर्नु है, एकचोटिमा एकजना मात्रै बोल्ने गर्नु है।
सर, मसित जसरी जेएफएल छ 850को, त्यसको पैसाले म सिफ्ट गर्दा हुन्छ एनएफएसमा?
फेरि मैले भने साथीहरूलाई मैले क्लियर आफ्नो कुराहरू राखेँ।
त्यो बुझेर नि नबुझ्ने मान्छेहरूलाई दोहोऱ्याउनु पर्दैन भने भने हुन्छ।
अब यो त तपाईँहरूले कस्तो क्वेसन गर्नुहुन्छ भने तपाईँको आएर टिएमएस मैले चलाइदिनु पर्यो, त्यो त पोसिबल छैन नि साथीहरू।
अनि अप्ठ्यारो पार्ने कुरा मात्रै गर्नुहुन्छ कि अब एकचोटि भन्नु त बुझ्नु पऱ्यो नि काफी।
त्यसैले भने कि त तपाईँहरूलाई त्यति गाह्रो छ बुझ्नै सक्नुहुन्न।
दिपेन्द्रजी,
मैले क्लब हाउसमा बोलेको एकछिन है, एकछिन कि त क्लब हाउसमा आएको मेरो कुरा हजुरहरूले बुझ्नै सक्नुहुन्न भने म कहाँ इन्टर्नसिप गर्न आउनुहोस् भनेर पनि भनिसकेँ। कि ठुलो पोर्टफोलियो छ र तपाईँले समाजसेवा गर्न चाहनुहुन्छ र त्यसको लागि तपाईँले फन्ड दिनुहुन्छ भने आउनुहोस्, मसँग बसेर ट्रेडिङ गर्नुहोस्। मैले जब यति कुराहरू एकदम क्लियर कट तपाईँहरूलाई भनिसकेको छु भने योभन्दा बढी त मैले लाग्दैन मैले बोल्न सक्छु। योभन्दा बढी त अब मैले भन्नुपर्छ ल 2500मा यो 20 किता देखिरहेछ, यो ल सुजितजीले खानुहोस्, 2510मा यो 10 किता देखिरहेछ आर्यनजीले खानुहोस्, त्यस्तो कुरा गर्दै हुन्छ, त्यो पोसिबल छैन नि। अब योभन्दा पछि तपाईँहरूले आफ्नो डिसिजनहरू आफै लिनुहोस् है। Thank
Dipen दाइ, जय सियाराम।
दाइ।
you. जय सियाराम। हजुर।
यो हाम्रो एनएफएसको त एउटा टार्गेट छ होइन दाइ?
हेलो।
जिएफसिएल पनि के छ हाम्रो टार्गेट केही छ यसको पनि कि यो पनि नर्मल्ली नै बढिराख्ने हो?
नर्मल्ली बढिराख्ने हो, 1000 रुपियाँ सबै क्रस गर्ने हो। अब दोस्रो जिएफसिएल हुन्छ क्रस गर्ने होइन, अब तेस्रो पनि कुन हुन्छ थाहा छ, तर त्यही मैले भने नि सबै क्रस गर्छन्, 1000 त सबै क्रस गर्छन्, तर
हजुर हजुर। नै जिएफसिएल त अब 1000को नजिक आइसक्यो, एकदम नजिक।
1000 पुगि नै सक्यो, 970 80 छ होइन, ब्यालेन्स सिट पनि वान अफ the best छ होइन।
त्यही त छ छ छ। हजुर हजुर। सो यो पनि अब नियर भनौँ 1500 2000 त पुग्न पर्छ कि यो पनि।
फेरि मैले भने मैले जुन बेला 300 रुपियाँ थियो एउटा नजिकको टार्गेट दिएको थिएँ 1000, अब मैले भने नि मेरो सोच जहाँसम्म गयो त्यहाँसम्म बोले।
हजुर
अब मेरो सोचै पुग्न सकेको छैन, त्योभन्दा बढी आउट पर्फर्म गर्नेवाला छ फाइनेन्सले।
हजुर हजुर।
10,000 त्यसै पुग्छ इन्डेक्स? 10,000 पुग्नको लागि आज इन्डेक्स कति छ फाइनेन्सको? ल यो त बताइदिनुहोस् साथीहरू, म हेर्दिनँ त्यसै।
कति थियो? 100 समथिङ कति थियो?
3500।
3500 समथिङ छ।
आज बढेको मात्रै 100।
3629।
दाइ नमस्ते दाइ।
नमस्ते।
दाइ यो जियुएफएल अलिकति किन्ने सोचेको दा होइन, अब त्यो प्राइस साइज भन्दाखेरि पनि यो पोइन्टमा अब राम्रो इन्ट्री लिँदा हजुरको चाहिँ के सजेसन छ त्यो पार्टिकुलर स्क्रिप्टलाई चाहिँ दाइ? म अरू कुरा चाहिँ सोध्दैन।
मैले फेरि भने सम्पूर्ण स्क्रिप्ट 1000 रुपियाँ पुग्छ फाइनेन्सका, त्यसमा तपाईँको उत्तर आइसक्यो।
ए अनि दादा सुन्नुहोस्, अनि अर्को कुरा यो डेभलपमेन्ट ब्याङ्कमा हजुरलाई यो महालक्ष्मी विकास ब्याङ्क पहिला हजुरलाई यसो मन पर्थ्यो, त्यसमा केही छ दादा हाम्रो पोजिसन या केही?
हजुर, मलाई कहिले पनि महालक्ष्मी विकास ब्याङ्क मन परेको छैन।
सेवा।
मैले आजसम्म 10 किता पनि किनेको छुइनँ। लास्ट बुलमा मेरो पार्टनर जो हुनुहुन्थ्यो सँगै गरेको काम, उहाँसँग जब म छुट्टिएँ त्यस बेला उहाँले महालक्ष्मी विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्कहरू किन्नु भएको थियो र त्यसैमा उहाँ डुब्नु भएको थियो।
हजुर हजुर हजुर।
त्यति मलाई थाहा छ।
ए भनेपछि दाईको नाम जोडिएको त्यो ती सेयरहरूसँग चाहिँ गलत हो नि दाई?
गलत हो।
ए हुन्छ हुन्छ दाई, भनेपछि अब हामी फाइनेन्सै दाई, अब त्यहीमा अगाडि बढ्छौँ दाई, दाईको फुल सपोर्ट हुन्छ दाई, नमस्ते दाई।
हस्, thank you.
मैले अघिदेखि धेरै बोल्न खोजेँ तर मैले चान्स पाइनँ। के म बोलौँ?
बोल्नु प्रशान्तजीले बोल्नुहुन्छ। ल
हस् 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 हस्, thank you है दिपेन्द्रजी। मैले अघि पनि हजुरलाई क्वेसन गर्न खोजेको थिएँ होइन, यो एउटा यो चाहिँ it's not too much personal है, म कसैको पनि एगेन्स्टमा चाहिँ होइन, तर आज हामीले जसरी पनि अमरेश कुमार सिंहलाई यसरी एउटा युट्युबमा फ्रेम गरेर राख्यौँ नि, यसले हाम्रो के देखाउँछ एउटा दिशा होइन।
हजुर हजुर।
ओके, मैले बुझिराख्दाखेरि हामी चाहिँ अब सबैजना भएर उहाँको बोइकटमा लाग्ने अथवा चाहिँ उहाँलाई यताउता गर्ने, तर हामीले के पाउँछौँ भोलि हाम्रो फाइनेन्समाथि धावा बोल्नको लागि उहाँहरू जस्तो एउटा सांसद आज लागेको थियो अमरेश, भोलि त्यस्तो अमरेश जस्तो धेरैवटा आउन सक्ला। मैले के भने गुमा ढुङ्गा छिटाए, त्यो हाम्रो बाबुबाजेले भनेको थियो नि, त्यो गुमा त्यो के छिटाए आफूलाई मुखमा लाग्छ भने जस्तो, यो मुना जस्तो सांसदलाई यसको के हैसियत छैन। तपाईँले एउटा कुरा भन्नुभयो के अघि पनि मैले सुनेको थिएँ होइन, सुन्नु
म एउटा कुरा बोल्नु है सर। म
एकछिन एकछिन, प्रशान्तजीको कम्प्लिट हुन दिनुहोस्, प्रशान्तजीको।
न है, मैले अघि पनि एउटा सुनेको थिएँ, त्यस्ता मलाई 20,000 भोट ल्याएका सांसदले हामी 65 लाख कारोबार गर्ने आजको सक्रिय होइन सेयर लगानीकर्ताले 20,000 ठुलो कि 65 लाख होइन, डिमान्ड एन्ड सप्लाई यहाँ पनि आयो। तर त्यो 20,000ले धेरै पोइजन फैलाउँदै फैलाउँदै जान पायो भने त्यसले 40-80 हजार गर्दै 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 भोलि 160 320 कमाउन सक्ला। एउटा है मेरोबाट, फेरि म रङ भयो भने मलाई रङ भन्न सक्नुहोस्। अनि 65 लाख नै चाहिँ आज चाहिँ दिपेन्द्र अग्रवालको पछाडि लागेको छ भन्नुमा चाहिँ तपाईँको नि, र अथवा मैले तपाईँलाई मान्दाखेरि मेरो पनि मूर्खता हुन सक्ला। भनेको मतलब everybody with they are not with us है, everybody of them with or they are not with us. अनि सबैजना त्यो भोलि त्यो एउटा मधेसी त्यो अमरेश कुमारको पछाडि पनि छ भन्नेमा छैन।
हजुर।
अनि अस्ति अमरेश कुमारले जुन गर्दाखेरि मार्केट घट्यो भनेर भनिराख्दाखेरि पनि मैले त्यतिखेर पनि भनेको थिएँ कि we do need the correction. Bull मार्केटमा हामी गइराख्दा अझै पनि साँच्चै भने अथेन्टिक बुल आएको छैन। जब प्रिभियस हाईलाई ब्रेक गर्छ त्यहाँबाट बुल आउँछ भनेको छु। हामी त अझै पनि डराइ डराइ गर्ने कि नगर्ने, आज गर्ने भोलि गर्ने भनेर भनिराख्दाखेरि पनि बुलको आज त हामी त एकदम नजदिक आइसक्यौँ नि है। आज त हामी we are at like 2960, भोलि त यो 30 त ब्रेक हुन्छ, त्यो सबैले बुझियाछ होइन। भोलि ट्युसडे, भोलि ब्रेक हुन्छ, ल भएन भएन र 60 नै माइनस भने will be with the 29 है। अनि पर्सिबाट त त्यो 31 हुन 32 हुन केही गाह्रो छैन। अहिले सबैले मैले बुझेसम्म आम लगानीकर्ताले बुझेको छ हाम्रो फाइनेन्स यति मजाले चलेको छ, तर हामी किन अहिले गएर चाहिँ मैले प्लिज होइन हजुरलाई नराम्रो भन्न यताउता खोजे भने त्यो एउटा अमरेश कुमार जस्तो त्यो 20,000 तपाईँले भन्नुभएको छ नि, 20,000 वाला मतवाला त्यो सांसदलाई
मैले जवाफ दिउँ हजुर प्रशान्तजी।
एक
हामीले किन चलाउने?
हजुर मैले बुझेँ, अब म जवाब दिन्छु।
I'm done है,
प्रशान्त सरले अघि
म एउटा शब्द बोल्नु म
म एकछिन एकछिन साथीहरू,
बिचमा त्यो
बोल्न दिनु न हौ, बोल्न दिनु।
मधेसी भन्ने शब्द बोल्नु भयो क्या।
एकछिन एकछिन एकछिन
दिपेन सर, म एउटा बोल्छु है,
दिपेन्द्र सरलाई बोल्न दिनु नि, दिपेन्द्र सरलाई।
एकछिन एकछिन साथीहरू, अलिकति डिसिप्लिनमा है प्लिज है साथीहरू।
एउटा शब्द बोल्न त दिपेन सर, म एउटा सानो बोल्नु।
पहिलो कुरा त एकछिन एकछिन सुदीपजी, तपाईँलाई अब यो म पछि सुदीपजीले नै बोल्नुहुन्छ, तर एकछिन बोल्नु।
हस्।
पहिलो कुरा त हजुर म आफै मधेसी छु है, सो हजुरले समुदायलाई प्लिज कुनै व्यक्तिसँग नजोड्नुहोस्, भोलि म पनि गलत हुन सक्छु। तपाईँ दिपेन्द्र अग्रवाल भनेर जति गाली दिनुहुन्छ नि है, म तपाईँले दिपेन्द्र अग्रवाल भनेर जति गाली दिनुहोस् मलाई के फरक पर्दैन, तर तपाईँले माड्यो भनेर यदि गाली दिनुभयो भने म त्यहाँ छोड्दिनँ।
Sorry for that है।
बुझ्नुभयो मेरो कुरा? किनभने culture is the telescope through which we see the world है। हाम्रो जसरी तपाईँ दुर्गा प्रसाईले जुन मारवाडीहरूमाथि आक्रमण गर्यो, त्यस बेला मैले भिडियो बनाएर हालेको थिएँ दुर्गा प्रसाईको खिलाफ, किनभने यो मेरो एउटा बेसिक नेचर हो है। प्रशान्तजी, हजुरले के बुझ्नु पर्यो भने म डिप्लोमेट होइन र मसँग आज जति पैसा भए पनि म त्यही दिपेन्द्र अग्रवाल छु जो आजभन्दा 20 वर्ष अगाडि थियो। ममा केही चेन्जेस छैन, म चेन्ज गर्न पनि चाहन्न। म किन गर्न चाहन्न भने म विश्वास गर्छु कि म भोलिका दिनमा मसँग 10-20 हजार रुपियाँ नभए पनि म आफ्नो निड्सहरू पुरा गर्न सकौँ र म अगाडि बढ्न सकौँ। मैले तपाईँले भिडियोमा मलाई हेर्नु भएको छ, कपाल मैले पालेको छु, त्यो मैले कुनै स्टाइलको लागि पालेको छैन, त्यो मैले हिन्दुत्वका कारण पालेको छु। जुन दाढी पालेको छु त्यो हिन्दुत्वका कारण पालेको छु। तपाईँले हेर्नुभयो भने मेरो कुनै मेकअप छैन, केही छैन, म एउटा सजिलो तरिकाले एउटा भिडियो बनाइरहेको छु। र मलाई के लाग्छ भने पहिला त पाप गर्नु पाप हो भने पाप सहनु पनि पाप हो। उसले मेरो नाम 5 पल्ट लिएर त्यो भिडियो बनाएको छ। मैले मात्र 17 मिनटको मात्र त्यसको त्यो बनाउन सकेँ, बाँकी 14 मिनटको बाँकी नै छ उसको, जुन चाहिँ मैले टाइम पाइनँ, फेरि ट्रेडिङ our सुरु भयो, त्यसैले मैले त्यति बनाएर छोडेँ होइन। तर कसैले पनि गलत कुरा गर्छ, चाहे जोसुकै होस्, म त्यसलाई छोड्नेवाला छुइनँ, म पछाडि हट्नेवाला छुइनँ, म त्यसबाट डराउनेवाला छुइनँ। यो मेरो बेसिक इन्स्टिङ्क्ट हो। कि त मैले केही गल्ती गरेको हुनु पर्यो र कानुनले त्यो व्याख्या गरेको हुनु पर्यो कि तपाईँले यो काम गरेको गलत हो, म तुरन्तै त्यसलाई रेक्टिफाई गर्छु, त्यसलाई तुरन्तै सुधार गर्छु। तर आफ्नो खेलको कुशल खेलाडी हुनु कहीँबाट पनि गलत होइन, होइन। सो अमरेश कुमारको 20,000 भोट छ, उसले यत्रो हङ्गामा उठाइरहेछ भने म पनि हङ्गामा उठाउँछु। फेरि 40,000 वाला आउँछ भने त्यसलाई पनि हेरौँला, 80 वाला आउँछ त्यो पनि हेरौँला, के फरक पर्छ? किन डराउनु पर्यो? के मैले गैर कानुनी कुनै कार्य गरेको छु कि म डराउनु पर्छ? कि क्लब हाउसमा आएर बोल्नु गैर कानुनी हो? उसले त यही भन्न खोजिरहेको छ नि, सोसल मिडिया प्रयोग गर्छ, क्लब हाउस प्रयोग गर्छ, क्लब हाउसको लाइसेन्स लिएको छ भन्ने क्वेसनहरू गरेको छ उसले। उस एउटा पिएचडी धारीले लोकतन्त्र के हो, गणतन्त्र के हो, त्यसका मूल्य के हो, त्यसका मान्यता के हो, त्यति पनि नबुझेका व्यक्तिले आजसम्म कसलाई चलाइरहेको थियो? एनसेललाई। कसलाई चलाइरहेको थियो? सहकारीलाई। आज आएर चलायो कसलाई? दिपेन्द्र अग्रवाललाई। दिपेन्द्र अग्रवालले गलत काम गर्दैन र गलत सहँदैन पनि। मलाई के हुन्छ ल, म म्याक्सिमम भन्नु, मलाई लगेर जेल हालिदिन्छ, म तयार छु। तर मलाई जेल के को लागि हाल्छ? र उसले गलत बोलेको छ भने उसलाई हाल्नु पर्यो नि। मैले त्यो भिडियो बनाउँदाखेरि मेरो भाषा, मेरो शिष्टाचार, मेरो संस्कृतिको ध्यान दिएर मैले बनाएको छु। मैले उसलाई तत्त मम्म गरेर बोलेको छुइनँ। मैले उहाँलाई उहाँ तपाईँ भनेर सम्बोधन गरेको छु। भनेपछि योभन्दा बढी म गर्न सक्दिनँ थिएँ, तर मेरो जवाफ चाहिँ आउँछ।
अब त्यो कुरा उहाँलाई सोच्ने हो कि उहाँ कुन लेभलमा आउन चाहनुहुन्छ। म पनि एउटा पोलिटिसियन पनि छु बाई नेचर, तर पहिलो my first love is share market, जसको लागि मेरो मुटु धड्किन्छ। म तपाईँहरूसँग दिनभरि हुन्छु र मैले आजसम्म कुनै स्क्याम, कुनै गलत काम गरेको छैन। त्यही पनि मलाई विवादमा तानिएको हुन्छ, किनभने मलाई ठोक्यो भने उनीहरूको नाम हुन्छ, उनीहरूलाई लाग्छ। तर त्यस्तो होइन, मैले गलत गरेको छु भने मलाई फोन गरेर पनि बुझाउन सक्छ।
ओके दाजु, thank you so much होइन।
तर सही हो।
मैले हजुरको सबै सबै आन्सर मैले अहिले पनि मजाले सुनेर मजाले बसिरहेँ होइन। तर म अहिले पनि हजुरलाई एउटा कुरा भनौँ दाजु, एउटा कुरा भनौँ।
हजुर हजुर भन्नुहोस्।
ए होइन, मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि सबैजना चाहिँ के को पछाडि लाग्छन् ल भन्नु त? प्रोग्रेसको हो कि?
हजुर
हामीले काहीँ केही कुरामा प्रोग्रेस गऱ्यौँ भने डाहा गर्ने मान्छेहरू हाम्रो पछाडि लाग्छन् कि लाग्दैनन्? लाग्छन् नि, यो त स्वाभाविक हो। तपाईँ हामीले बच्चामा त्यो गुच्चा खेल्यौँ होला, त्यो रबर ब्यान्ड खेल्यौँ होला, के खेल्दाखेरि पनि कसले बढी रबर जित्यो भनेर त हामी त पछाडि ए यसले बढी जित्यो भनेर भन्ने मान्छे हो नि त। तपाईँ हामी त त्यो एट्टिज नाइन्टिजबाट हुर्केर आएको, चाइल्डहुडबाट आएको मान्छेहरूले यो सबै कुरा बुझ्नुपर्छ। अहिले यो अमरेशलाई तपाईँको पछाडि लगाइएको छ, मैले यति भन्न खोजे हो, तपाईँको पछाडि यति लगाइएको छ कि तपाईँले केही नबोल्दाखेरि चाहिँ जित्ने हो, बोल्दाखेरि तपाईँलाई लाग्यो नि, तपाईँको पर्सपेक्टिभ्सबाट लाग्यो मैले बोलेँ मैले जितेँ, होइन। तपाईँ एक शब्द नबोल्नुहोस्, एक शब्द नबोल्नुहोस्, क्लब हाउसमा दिउँसो आउनुहोस् ट्रेडिङ आवरमा, त्यो फाइनेन्सको लागि उठाउनुहोस्। म पनि आइरहेको छु, मैले पनि उठाइरहेको छु होइन। मैले पनि जेएफएल जम्मा तपाईँलाई के ढाँट्नु भने 50 किताबाट सुरु गरेको मान्छे आज मैले 900 कितादेखि लिएर 1000 कितासम्म जेएफएलको उठाएर बसेको छु। म पनि मेरो एभ्रिथिङ सबै गर्दाखेरि लगभग 750देखि 800 आउँदो रहेछ क्या, मैले पनि उठाउँदै आइरहेको छु सबै तपाईँको कुराले। तर एउटा कुरा मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यो कुकुरले भुक्छ, त्यसले आएर हामीलाई टोक्छ, हामीले त्यसलाई रिप्लाई दियौँ भने के हुन्छ थाहा छ? त्यो मान्छे फेमस हुन्छ कि। आज तपाईँको नाम संसदमा, सुन्नु न, तपाईँको नाम संसदमा आउनु भनेको त तपाईँ त सांसद भए सर हो नि त।
प्रशान्तजी, म एकछिन बोल्नु हजुर।
तपाईँले अहिले पनि भन्नुभयो म कुनै के पार्टीको चाहिँ केन्द्रीय सदस्य हो भनेर भन्दाखेरि नि त्यो पार्टीले गर्व गर्ने ठाउँमा आयो कि पार्टी त आयो आएन, तर दिपेन्द्र अग्रवाल आयो एउटा पोइन्ट। अब संसदमा चाहिँ कोही नाङ्गो भएको मान्छे, कोहीले युट्युबमा पहिल्यै चर्चा कमाएको मान्छे, त्यसले नै आएर चाहिँ दिपेन्द्र अग्रवालले चाहिँ योलाई कर्नलिङ प्रुभ गर्न सक्दैन, त्यो तपाईँलाई थाहा छ, मलाई थाहा छ। त्यसले प्रुभै गर्न सक्दैन भनेपछि त्यसलाई बोल्न दिने हो, हामीले चुप लगाएर जित्ने हो। कुनै बेलामा मैले हजुरलाई सिकाउनु खोजे होइन, होइन, म सानो व्यक्ति हो, तर कुनै बेला हामीले चुप लाग्दाखेरि कोही व्यक्तिहरू तल लाग्छन् भने हामी चुप लाग्दाखेरि हाम्रो जित हुन्छ है। हस्, धन्यवाद।
ल है सर, त्यसो भए चुप लाग्नुहोस्, तपाईँ अरूलाई बोल्न दिनुहोस्।
म बोलेँ सर, म बोलेँ है एकछिन सर।
हजुर
दिपेन दाइ जय श्री राम। म थोरै बोल्न पाउँछु भने।
हेलो सर,
हजुर हजुर सुदीपजी सुदीपजी सुदीपजी।
नमस्ते सर। मैले आज तपाईँको, म पनि एउटा सानोतिनो व्यापारी हो, आज मैले तपाईँको धेरै थोरै फाइनेन्स उठाएँ, फाइनेन्समा पनि तपाईँको एनएफएसै उठाएँ। प्रकाश अघि हाम्रो प्रशान्तजीको पनि कुरा सुने मैले, उहाँले जुन तरिकाले कुरा गर्नुभयो, उहाँले सायद चाहिँ अब हाम्रो यो अमरेशजीले फेरि हमला गर्छ फाइनेन्समा यताउता भने जस्तो मलाई फिलिङ भयो भित्रबाट। त मैले के भन्न चाहन्छु भने मैले दिपेन्द्रजीको कुरा सुन्न लागेको पनि खासै धेरै भएको छैन। म पहिला तपाईँको जियुएफएलमा तपाईँको हुँदाखेरि योभन्दा अगाडिको पुलमा पनि तपाईँलाई सुन्थेँ, तर म त्यो बेला जियुएफएलमा लागेको थिएन, म आफ्नै तरिकाले स्क्रिप्टहरूमा लागेको थिएँ, डेभलपमेन्ट ब्याङ्कतिर लागेको थिएँ र मलाई पनि राम्रै भयो। त्यसपछि अहिले पनि म तपाईँको यताउता लगाइरहेको थिएँ, अनि तपाईँको कुरा सुन्दा सुन्दा एनएफएस तपाईँले जुन भन्नुभयो त्यो हिसाबले मैले अलिकता किताली भनेर लिएँ र माथि जाँदै गएँ। यही बिचमा मेरो पनि तपाईँको यो सेयर मार्केटमा लागेको धेरै भयो, धेरै साथीहरू छ, सबैले तपाईँलाई टोपी उस्ताद टोपी उस्ताद यताउता भन्ने मैले लायो, सबैले भन्थ्यो। र म पनि तपाईँको यसोको सोचेँ होला आफ्नै बिगाउनु लाए पनि अब हामी बिचमा ट्रेडिङ गर्ने निस्क्यौँ भन्नु 400को तपाईँको 400 समथिङमा लिएको, 500 जतिमा लिएको एनएफएस मैले 700 गर्दा गर्दा तपाईँको 1600सम्म लिएँ, आज तपाईँको 2100मा पनि लिएँ। मैले के भन्न चाहन्छु भने सर, तपाईँलाई मैले आजभन्दा अगाडि मैले तपाईँलाई एउटा चाहिँ ट्रेडर या एउटा तपाईँको सेयर मार्केटको मात्रै तपाईँको भनौँ न एउटा व्यक्तित्व भनेर चिन्थेँ, तर आज जुन तरिकाले तपाईँले यो अमरेश कुमारको लागि तपाईँले दिनुभयो नि, मैले आज बल्ल I am proud of you के। तपाईँ सच्चा लिडर हो, तपाईँ नडराउनुहोस्, अरू कोही नआए पनि म तपाईँलाई साथ दिन्छु। तपाईँ देखेर म एकदम प्राउड फिल गरेछु। ल मैले सही मान्छेको पछि लागेको छु रहेछ जस्तो भयो। जो मान्छेले व्यक्तिगत रूपमा नाम लिएर किटान गरेर त्यस्तो गरेर कुरा गर्छ त्यसलाई जवाब फर्काउनै पर्छ। तपाईँमा त्यो हिम्मत छ, त्यसको लागि म एकदम तपाईँलाई स्याबास पनि दिन्छु र तपाईँको वाह पनि गर्छु र म तपाईँको पछि लाग्यो भनेर I am feeling proud of myself. र अरू सरहरूले जेसुकै भन्नुहोस् जस्तो सुकै भन्नुहोस्, तपाईँको फाइनेन्सको विषयमा मात्र बोलेको भए तपाईँ नबोलेको ठिक हुन्थ्यो। तपाईँको नामै किटान गरेर बोलेपछि तपाईँ बोलेको एकदम जायज हो, एकदम सही हो। जेसुकै होस्, कसैले आफ्नो व्यक्तित्वमा हमला गर्न आउँछ भने त्यसलाई फर्काउनै पर्छ, चाहे त्यो सानो मान्छे होस् या ठुलो मान्छे होस्। अहिले प्रशान्तजीले भन्नुभयो कुकुरले भुक्न आयो टोक्न आयो भने टोक्न जाने होइन, टोक्न त आउने होइन नि, तर ढुङ्गाले तानेर भगाउन सकिन्छ नि। तपाईँले गर्नुभएको कुरा एकदम सही छ, I am proud of you र म तपाईँलाई हरेक ठाउँमा साथ दिन्छु आजदेखि, किनभने तपाईँ सही लिडरमा हुने जुन जुन गुण चाहिन्छ नि त्यो तपाईँमा छ र मैले देखेँ पनि र मैले आज 100% मलाई फिल भयो कि मैले सही मान्छेलाई चुने रहेछ पछि लाग्नुलाई भनेर म लाग्यो। हस् त sir, thank you.
Thank you so much.
आउने चुनावमा प्रधानमन्त्री ढ्वाक्कै।
अब एनएफएस बढ्दैमा मलाई प्रधानमन्त्री नबनाइदिनु होला।
दिपेन दाइ जय सियाराम, थोरै म बोलेँ है।
जुन तरिकाले
कानमा एउटा ऱ्यापर त्यस्तो मान्छे बन्छ भन्ने मेयर तपाईँ बन्न सक्नुहुन्छ, गाह्रो
सर,
प्रेमराज सर कुरा राख्नु।
कुरा हो।
हजुर, एक्सक्युज म थोरै बोलेँ। थोरै कुरा त अब दिपेन दाइले अघि पनि जोडिसक्नुभयो होइन, लगभग अब त्यसमा भइहाल्यो।
हुन्छ सर।
जुन हिजो जुन अमरेशलाई प्रश्न सोध्ने क्रममा जुन निरज ठाकुरले जुन खालको शब्दहरू प्रयोग गरेर एउटा सम्पूर्ण सेयर कारोबार गर्नेहरूलाई नै लगभग जोडेर जुन शब्दहरू एकदमै निच शब्द, त्यसमा पनि अझ जुन अझ जातीयता घुसाएर होइन जुन भाषा प्रयोग गरे नि त्यो सरहरूले अब त्यो क्रिटिसाइज अथवा यहाँ केही छलफल भयो कि नै, म अलिकति ढिला पनि आएँ होइन। मैले त्यतिखेर नै त्यही नै हात उठाएर मैले चाहिँ केही कुरा राख्छु र भन्छु भनेर मैले चाहिँ समय पनि मागेको थिएँ। मलाई धेरै नै 30 सेकेन्डको मात्रै टाइम दिनुहोस् भनेर मागेको थिएँ। अब त्यतिखेर पाइनँ, ठ्याक्कै कुरा गर्ने बित्तिकै चाहिँ इन्ड गरिदिएँ होइन ग्रुप। र यो विषयमा हाम्रो कुरा भयो कि नै, र त्यस्ता व्यक्तिहरूलाई पनि हामीले केही सबक चाहिँ सिकाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। अरू चाहिँ अब सेयर मार्केटको अब चाहिँ फाइनेन्सको अन्य कुराहरू तपाईँहरूले गरेको एकदमै ठिक छ।
जातीयताको कुरा गरेको थिएन, जातीयताको कुरा गरेको थिएन।
जातीयता कुरा मजाले मजाले गरे नि, किन नगरे? बाहुनवादको कुरा गरे, त्यसपछि गएर अब दलालदेखि लिएर होइन धेरै घटिया शब्दहरू प्रयोग गरेर उहाँ निरज ठाकुरले चाहिँ प्रयोग गर्नु
तपाईँ गलत हो, यो शब्द तपाईँले फिर्ता लिनु, तपाईँले यो गलत बोल्नुभयो। जातीयताको कुरा गरेको छैन।
किन? तपाईँ यहीँ हुनुहुन्छ भने झन् एकदमै बेस्ट भयो। तपाईँले चाहिँ जुन बाहुनवादका कुरा राजनीतिमा चाहिँ भनेर तपाईँले धेरै कुराहरू राख्नुभयो नि, त्यो चाहिँ राख्न योग्य थियो।
हेलो, बाहुनवादलाई त्यहाँ जहिले पनि लखेट्ने कुरा हुन्छ, त्यो बेग्लै पार्ट हो, तर सेयर मार्केटमा जातीयताको कुरा गरेको छैन है हजुर।
मैले होइन, तपाईँले फिर्ता लिनुपर्ने यति कुराहरू
यो तपाईँको वर्डलाई फिर्ता लिनु।
मजाले गर्नुभएको छ। हिजो जुन अमरेश कुमारलाई क्वेसन सोध्ने बेलामा तपाईँले धेरै कुराहरू प्रयोग गर्नु, मलाई एकदमै मन दुखेको थियो र मैले त्यतिखेरै तपाईँसँग कुरा गर्न खोजेको थिएँ, यहीँ हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो अहिले चाहिँ। तर तपाईँले त्यसरी चाहिँ त्यो शब्द प्रयोग गर्ने, त्यसरी गाली गर्ने अधिकार तपाईँलाई कुनै पनि एङ्गलबाट छैन। आइन्दा त्यस्ता कामहरू नगर्नु होला, मैले यति भन्न चाहन्छु। हस् त, मैले चाहिँ अरू कुराहरू तपाईँ
कहाँ म अमृत कुमार हो त हजुर? तपाईँले अलिक गलत, अलिक बढी
अमरेशलाई क्वेसन सोध्ने क्रममा तपाईँले
यो आउट अफ कन्टेक्स्टको कुरा नगर्नु न अहिले, आउट अफ कन्टेक्स्टको कुरा नगर्नु न। यहाँ कस्तो हामी
मैले एउटा सानो सानो कुरा थप्न चाहेँ, मैले एउटा सानो कुरा थप्न चाहेँ।
म सुन्छु।
यो साथीहरू यसरी यो अघि पनि सरले भन्नुभयो आउट अफ कन्टेक्स्ट यसरी कुरा नगरौँ,
होइन, उहाँलाई उहाँको एकछिन हेलो हेलो हेलो,
दिपेन दाई कुरा सुन, म सबैजना प्रधानमन्त्री बनाए।
यसरी आउट अफ कन्टेक्स्ट कुरा नगरौँ। यहाँ दिपेन्द्रजी हुनुहुन्छ, उहाँकै कन्टेक्स्टमा कुरा गरौँ, उहाँको दरबारमा आएछौँ है सर।
त्यही त भने होइन, सुन्नु न, जातीयताको कुरै गरेको छैन। सेयर मार्केटको कुरामा उसले जे बोले हो त्यो गलत हो। हामी आफ्नो ठाउँमा छौँ, हामी एकदमै अडिग छौँ, ऊ गलत हो कि। तर उहाँ जो व्यक्तिले बोल्नुभयो जातीयताको कुरा उसले गरेको छैन है, फेरि ऊ गलत हो, फेरि ऊ एकदमै गलत हो होइन। भोलि माफी माग्छ होइन, न माफी मागेन भने ऊ आफै गलत।
कतै रेकर्डिङ छ भने एकपटक रेकर्ड पल्टाएर सुन्नु होला है सर, मैले धेरै केही भनिनँ है।
ए हेलो, एकछिन सुन्नु न यार, तपाईँ एकछिन सुन्नु न यार, कहाँ जातीयताको कुरा गरेको छ? जातीयताको कुरा गरेको छैन हजुर। जे पाइ त्यही नबोल्नुहोस् क्या।
क्लियर गरिदिनु न।
उसले जातीयताका कुरा चाहिँ गरेको छैन।
विषयवस्तुमा कुरा गरौँ न सर, विषयवस्तुमा कुरा गरौँ हौ।
ल यो कुरा बन्द गरौँ न।
अगाडि बढौँ है, अगाडि बढौँ साथीहरू, अगाडि बढौँ है।
यो।
यो अब कुरा सिद्धियो, अगाडि बढौँ। नवराज सरको केही कुरा लिउँ न।
दाजु, मैले एउटा कुरा, दाजु,
नवराज सर हुनुहुन्छ हामीसँग, बापरे जय श्री राम। नवराज सर हुनुहुन्छ।
मैले एउटा कुरा राखेँ यहाँ हाम्रो।
मलाई त यो सबै कुरा सुन्दा यस्तो आनन्द आएको छ। अर्को कुरा चाहिँ मलाई के लागिरहेछ भने तपाईँहरूले यार त्यो माछा हुन्छ नि माछा, त्यो माछालाई पानीबाट बाहिर निकालेर त्यो बालुवामा राखिदिन खोजिरहनु भएको छ क्या। खालि फाइनान्स यस्तो हुन्छ उस्तो हुन्छ भन्दा बिचरा त्यो ब्याङ्क अरू सेक्टर किन्नेहरूलाई रातभरि निन्द्रा नलाग्ने नगराइदिनुहोस् न यार। मान्छेलाई कमसेकम आनन्दले सुत्न त दिनुहोस् यार, कस्तो पीडामा बनाइदियो।
मलाई त सपनामा पनि फाइनेन्स
किन्ने हो।
सर, हामी चाहिँ तलको लेभलमा सेक्टर चेन्ज गर्नु भनेर
आउन थाल्यो, के गर्ने अब?
हुँदा हुँदा हाम्रो गोमा दिदी
नवराज सर, मलाई त सपनामा पनि मात्र फाइनेन्स देख्न थाल्यो, अब के गर्ने भन्नुहोस् त? सपना देख्न छोड्ने?
फाइनेन्स नकिन्ने मान्छेले त फाइनेन्स फाइनेन्स भन्ला जस्तो भइसक्यो होइन। अब हाम्रो
तपाईँसँग फाइनेन्स छ कि छैन नवराजजी?
गोमा दिदी हुँदा हुँदा अब म त इजरायल बस्ने मात्रै हो, मलाई त फाइनेन्सले यहाँ अरबपति बनाइसक्यो भनेर हाँसे हाँसे गर्ने भइसक्नुभयो भने।
लु लु, अब फेरि नवराज भाइ पनि थपिनु भयो। अघि नै मलाई उहाँ दिपेन्द्र भाइले दिइसक्नुभयो, क्यालकुलेटर गरेर बस्नुभयो, दिदी आउनु भएन भनेर।
बोल्नै थाल्न छोड्नु भयो, पहिला त पुरा बोल्नुहुन्थ्यो, अब त्यो साँझ भएपछि यो क्यालकुलेटरबाट यो हानेको हाने कति बढ्यो कति बढ्यो थाहा नै छैन।
अहिले नि बोल्दैछु, त्यस्तो होइन है। आमा, अरू त अरू नवराज भाइ पनि थपिन लाग्नुभयो। अब मैले सकिनँ, म चुप्पै लाग्ने है।
दिपेन्द्र दाईलाई मेरो प्रश्न छ, इन्डेक्स 1800को इन्डेक्स बढेर लगभग 3000 पुग्न लागिसक्यो, तर यो हाम्रो फाइनेन्समा यो गुफल भन्ने स्टक चाहिँ 2021को बुलमा यत्रो हटकेक भएको स्टक, यत्रो रिजर्भ भएको कम्पनी किन बढ्न सकिरहेको छैन सर? कतै के अरे यसमा जियुएफएलमा बुलै नआइकन बुल सकिने त होइन?
एउटा यसको जवाब अहिले एउटा कुशल खेलाडीको कमी छ अहिले त्यसमा, त्यो आउन बित्तिकै हुन्छ। त्यो तिनवटा कन्डिसन भनेको थिएँ नि, त्यसमा दुईटा कन्डिसन त्यसले फुलफिल गर्छ, तेस्रो कन्डिसन फुलफिल गर्न बित्तिकै तपाईँको पुग्छ। 1500 त सानो हो मेरो साथीहरू, जिएफसिएल को लागि, जियुएफएल को लागि 1500 नै हो यो बुलमा।
अनि दिपेन्द्र दाइ, अरू तपाईँ राजनीतिको पनि कुरा गर्नुहोस् दाइ। तपाईँ कोही चुनावमा कतै विद्यार्थी युवामा के भयो, कोही लड्नु भयो चुनावमा के छ सर, अथवा केही नेतृत्व गरेर अगाडि के के छ?
यो एउटा सानो कुरा जोडिदिन लागेँ मैले।
अब आउने प्रधानमन्त्री।
योभन्दा अगाडि तपाईँहरूले कतिको याद गर्नुभयो, पहिला बसेका साथीहरूले त याद गर्नुभयो होला, योभन्दा अगाडि चाहिँ रातभरिभरि त्यही गोर्खा फाइनेन्सभन्दा अरूको कुरा हुँदैन थियो कि। अनि प्रसङ्ग चल्थ्यो के भन्दा नबिल ब्याङ्कलाई कसरी जित्यो होइन, नबिललाई गोर्खाले कसरी जित्यो, अब देशमा चल्थ्यो चल्थ्यो। तर अहिले चाहिँ एनएफएसको केस देश छोडेर विदेश पुग्दासम्म विदेशबाट चलेछ, यत्रो चलखेल। अब क्लब हाउसले, सामाजिक सञ्जालले यताउताले विरोध गरेर नपुगेर संसदबाटै विरोध गर्नुपर्ने अवस्था, त्यो गरेर सेवनले छानबिन गर्दा पनि सेवन बिचरा केही पनि नभेटेर रित्तो हात फर्किनु पर्यो। तपाईँहरूलाई थाहा छैन होला है, सेवनले यसमा इन्भेस्टिगेट गरिसक्यो फाइनेन्सको, समग्र एनएफएसलाई मात्रै होइन, समग्र फाइनेन्सको इन्डेक्समै सेवनले गरिसक्यो गर्ने कुरा, तर केही पनि नभेटेपछि उसले अब किन्न र बेच्न त पाइयो। तर अर्को कुरा चाहिँ के हो भने फाइनेन्स आज एनएफएस कहाँ पुग्यो, अर्को कहाँ पुग्यो, अर्को जियुएफएल कहाँ पुग्यो, कम्पनीको नाम जेसुकै होस्, तर साथीहरू तपाईँहरूले एउटा कुरा चाहिँ के विचार गर्नुहोस् भने दिपेन्द्र अग्रवालले भन्यो अनि मैले किनेँ, त्यो भूत छोड्नुहोस्। अर्कोले किन्यो, म फसेँ, त्यो भूत छोड्नुहोस्। पस्ने तपाईँको जिम्मा, निस्किने तपाईँको जिम्मा। भोलिका दिनमा भोलिबाट मार्केट केही गरी तल गछ अथवा पर्सिबाट मार्केट तल गछ, तपाईँले अहिले 2200मा किनेको चाहिँ भोलि 1200मा आछ भने पनि त्यो जिम्मेवारी चाहिँ आफूले आफैलाई लिन सक्ने गरी कारोबार गर्नुहोस् है साथीहरू। म यति चाहिँ तपाईँहरूलाई अहिले पनि भन्छु, दिपेन्द्र अग्रवालले 5000 पुग्यो भन्ने बित्तिकै हुर्र दौडेर किन्ने होइन, त्यसका आधारहरू दिएको होला, के हुन्छ त्यसको सेन्टिमेन्ट सबै बुझाएको होला होइन। भोलिका दिनमा यो चाहिँ नगर्नुहोस् कि अहिले यहाँ दिपेन्द्र अग्रवालको अगाडि आएर सर तपाईँ त मेरो आइडल भन्ने, अनि अर्कोतिर गएर चाहिँ मारो सको फलानाले लुटो खायो, यस्तो कुराहरू चाहिँ विगतमा धेरै भएका छन्, अब चाहिँ नगर्नु होला।
इभन म चाहिँ त्यो कुराहरूमा अरूलाई दोष लाउने कुराहरूमा म चाहिँ एकदमै टाढा छु र लाउनु हुँदैन भन्छु है। के भन्नुहुन्छ दिपेन्द्र दाइ तपाईँ?
एकदम एकदम एकदम। अर्को कुरा तपाईँको पहिलो प्रसङ्ग, एकछिन है साथी, पहिलो प्रसङ्ग कि गोर्खाले नबिललाई जित्यो, यो पल्ट त सबैभन्दा सस्तो फाइनेन्सले पनि एसएफसिएल, एसआइएफसी, पिआरएफएल, आरएलएफएल सबैले नबिललाई जितिसक्यो।
सही हो, सही हो।
हजुर के गर्नु अब? यो पल्ट त नबिल रेसमै छैन। अब हाम्रो टार्गेट त युनिलिभर छ हजुर। कहाँ तपाईँ यहाँ नबिलसँग दाज्दै हुनुहुन्छ हामीलाई भन्नुहोस् त,
नवराज सर नमस्ते।
होइन?
एउटा कुरा हुन्छ
देशका नेता पनि बिग्रिएका थिए, जनता पनि त्यस्तै
नवराज सरलाई एउटा प्रश्न थियो मेरो,
एकछिन है, एकछिन है, एकछिन है, एकछिन है दिपेन्द्रजी, जस्तो हामी एकछिन एकछिन
नवराज सरलाई मेरो एउटा सानो प्रश्न थियो है मेरो। जस्तै कि अहिले दिपेन्द्र सरले हाम्रो चाहिँ यो फाइनेन्समा जुन चाहिँ आफै गरेर दिपेन्द्र सरले भनेर लाएको, हामी सबै फाइनेन्स आर्मी नै, र उहाँले भनेर लगाएपछि तपाईँलाई हाम्रो चाहिँ अहिले मैले चाहिँ भने नि 500देखि म 1600 2100सम्म किन्ने फाइनेन्स निस्किने किन्ने ठाउँ छ। तपाईँले यही कुरा हाम्रो चाहिँ यो अहिले बादशाह भन्दै आउनुभएको छ नि, पिसिबिएल एनसिसिबी, त्यो फसाउँदा केही बोल्नुभएको थियो उहाँहरूलाई? हाम्रो ब्याङ्कको त एकदम उहाँहरूले फन्डामेन्टल भन्दै आउने मान्छेहरू हुनुहुन्छ। जस्तै तपाईँको स्ट्यान्डर्ड चार्टरको कुरा गरौँ, तपाईँको 72 साल 71 सालतिर तपाईँको फाइनेन्सहरू, तपाईँको एभरेस्ट ब्याङ्कहरू 3800 3500 3600 पुग्दाखेरि कति मान्छे फस्यो त्यो बेला। त्यो बेला फसेका मान्छेहरू, ब्याङ्कमा फसेका मान्छेहरू धेरै नै
मलाई सोध्नु भयो, मलाई सोध्नु भयो।
हजुर नवराज सर। अनि त्यो बेला तपाईँको जुन अहिले आउँदैछ नि बादशाहको 39 करोड भनेर,
तपाईँ यस्तो होला है साथी, तपाईँले एउटा कुरा के विचार गर्नु पर्यो भने कसैलाई कुरा उठाउनु भन्दा अगाडि उही अघि दिपेन्द्र दाईले अमरेशलाई भने जस्तो स्टडी नगरिकन प्यार बोल्दाखेरि त त्यसले त बच्चाले पनि हेप्छ नि त। जस्तो एउटा उदाहरण दिउँ न, त्यो दिपेन्द्र अग्रवालले क्लब हाउस चलाउने लाइसेन्स लिएको छ भन्यो क्या। अब त्यो मूर्ख, त्यो पिएचडी गरेको मूर्खलाई सामाजिक सञ्जाल चलाउन लाइसेन्स चाहिन्छ भन्ने कहाँ कसले सिकाएको छ क्या त्यसलाई? को रहेछ त्यसको त्यो एडभाइजर? भनेको तपाईँले अहिले यसलाई यसको विरोध गरिस्, त्यसको विरोध गरिस्, तपाईँले त्योभन्दा पहिला म के हो, मेरो नेचर कस्तो हो, म कसरी अगाडि बढिरहेको छु, पहिला मेरो बारेमा बुझ्नुहोस् अनि म माथि प्रश्न गर्नुहोस् कि। दिपेन्द्र अग्रवाल र म सँगै यही फोरममा बस्दाखेरि एजेन्डामा बाजाबाज गरेका मान्छे हौँ हामी। तर एजेन्डामा बाजिन्छ, प्रसङ्गमा बाजिन्छ, कुनै कुरामा बाजिन्छ, तर त्यसलाई इगो पालेर हिँड्ने मान्छे म होइन। मैले गल्ती गरेको र मलाई त्यो गल्ती जस्तो लाग्छ भने मैले जसको गल्ती भेटे पनि गर्छु। अब तपाईँलाई गल्ती लाग्दिएको कुरामा मैले तपाईँको पछि लागेर गाली गरिदिनुपर्छ, अर्कालाई कराइदिनुपर्छ, म त्यो भाडामा बिक्ने अरूको सेन्टिमेन्टमा चल्ने मान्छे चाहिँ म होइन। मलाई कुनै कुरा स्टडी गर्दाखेरि यो कुरा गलत हो भनेर त्यसको मैले प्रुफ पनि दिन सक्छु, इभिडेन्स दिन सक्छु भने म निर्मल प्रधान त के, निर्मल प्रधानको हजुरबालाई पनि छोड्दिनँ। यति कुरा चाहिँ तपाईँले विचार गर्नुहोस्।
मैले नाम लिएन, उहाँहरूले गरेको त्यो गल्ती हो कि होइन त भनेको।
त्यो तपाईँका नजरमा गल्ती होला, तपाईँका नजरमा गल्ती होला होइन, तपाईँका
होइन नवराजी,
तपाईँको नजरमा छैन, तपाईँको नजरमा छैन त्यो गल्ती।
नजरमा गल्ती होला नि त होइन। त्यो मेरो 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 मेरोमा हो होइन, त्यो जज गरेर अब त्यो के हो, अब तपाईँलाई तरकारीमा चाहिँ गोलभेडा मन नपर्ला अथवा काउली मन नपर्ला, अनि मैले पनि काउलीलाई छिची छिची भन्नुपर्ने जरुरी छैन। निर्मल प्रधानले त्यो पिसिबिएल भनेर नाम तोक्दै गर्दाखेरि त्यो नाम तोक्ने मिडिया, इन्टरभ्यू लिने मिडिया प्लस निर्मल प्रधान दुइटैलाई मैले कति गाली गरेको छु भन्ने कुरा हिस्ट्री हेर्नुहोस् न हजुर गएर। अहिले आएर तपाईँलाई मैले यो यो गरेको थिएँ भनेर तपाईँलाई मैले रिपोर्ट कार्ड बुझाउनु पर्ने जरुरी छैन नि। त्यो बेलामा इन्टरभ्यू लिने मिडिया प्लस निर्मल प्रधान, त्यो निर्मल प्रधानले भनेको कुरा त अहिले पनि मेरो त्यो टिकटकमा हेर्नुभयो भने अहिले पनि त्यो पिसिबिएल, त्यसपछि पिसिबिएल मात्रै होइन केबिएल, त्यो काठमाडौँ पनि उसले त्यो कति काठमाडौँ ब्याङ्क अफ काठमाडौँ चाहिँ उसले 1500मा किनेर ल्याएर 300मा बेचे भन्ने यस्तो छ क्या साथीहरू।
केबिएल हो।
तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने तपाईँलाई के लागेको छ भन्ने कुरा अर्काले होइन क्या। तपाईँले विरोध गर्नुभयो त, तपाईँले विरोध गरेर केही भेटिन्छ त? अनि के तपाईँ दिपेन्द्र अग्रवालले विरोध गर्दै हुन्थ्यो, नवराजले विरोध गर्दै हुन्थ्यो भनेर
Now ladies turn, now ladies turn भयो भयो, नवराज भयो।
त्यो बेला पनि विरोध गरेको थिएँ मैले, त्यो बेला पनि विरोध गरेको थिएँ र अहिले तपाईँले बोलेको कुरामा पनि मलाई पनि चित्त नबुझेको कुरा जोसुकै होस् विरोध गर्छु क्या सर है, सिम्पल भाषा।
सिम्पल मेरो कुरा चाहिँ सिम्पल कुरा हो कि निर्मल प्रधानले पिसिबिएल किन भन भन्न गुर्र किन्न गयो, त्यो किन्न जाने मान्छे मूर्ख, त्यो बुद्धि नभएको। दिपेन्द्र अग्रवालले एनएफएस किन भन्ने बित्तिकै गुर्र किन्न जाने त्यो मूर्ख, त्यसले बुद्धि नभएको। किन्ने बेच्ने तपाईँको डिसिजन हो, नाफा नोक्सान तपाईँको हो। भोलि तपाईँले नाफा आए पनि दिपेन्द्र अग्रवाललाई दिने होइन, निर्मल प्रधानलाई दिने होइन, घाटा आए पनि तपाईँले, अर्कालाई दिँदैन।
अनि अस्ति सुभाष चन्द्र सरले
यति कुरा
फाइनेन्स विरोध।
सुभाष चन्द्र सरले तपाईँको अस्ति एनएफएस काम छैन एससिबी सुभाष चन्द्र भट्टराई भनेर लेखेको उहाँ सही कि गलत होइन?
भन्न खोजेँ। अब
तपाईँबाट सुन्न खोजेँ कि मैले।
मैले अघि भने नि, तपाईँलाई मैले के के एक्टिभिटिज गरेँ, तपाईँलाई मैले मेरो रिपोर्ट कार्ड बुझाउनु पर्ने हो?
होइन, मलाई फाइनेन्स मन पर्यो, मैले फाइनेन्सको तपाईँको राम्रो भने
अरे यार,
झगडा नगरौँ।
अरे
सुभाष चन्द्र चाहिँ को हो त?
मार्केटको
यो अहिले मलाई जसले प्रश्न गर्नुभयो नि, त्यो उहाँलाई म एउटा मात्रै के आग्रह गर्न चाहन्छु भने तपाईँको थुतुनो अलिक कन्ट्रोल गरेर कान खोल्नुहोस् क्या। त्यो सुभाष चन्द्र भट्टराईको पोस्टमा गएर हेर्नुहोस् मैले के लेखेको छु, त्यहाँ पोस्टमा गएर हेर्नुहोस्, त्यहाँ मैले कमेन्ट के गरेको छु। तपाईँहरू जस्तो त्यो सुभाष चन्द्र भट्टराईको अगाडि गयो उसैलाई भगवान मान्ने, दिपेन्द्र शाह दिपेन्द्रलाई भगवान मान्ने, पछाडि कुरा काट्ने मान्छे।
मेरो कमेन्ट पनि हेर्नुहोस्, मेरो कमेन्ट पनि हेर्नुहोस् त्यहाँ।
हेलो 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 साथीहरू सबैजना एकचोटि चुप लागौँ त।
मैले साथी तपाईँले के कमेन्ट गर्नुभयो?
म पनि यो तपाईँको सेयर मार्केटमा लागेको 12-15 वर्ष भइसक्यो, तपाईँको कुरा सुने, सबैको कुरा सबै मान्छेलाई चिनेको छु मैले।
दोधारे मानसिकताको मान्छे होइन, कसैको पछि लाग्ने, यति कुरा बुझ्नुहोस् नवराज सर।
भएन।